यहाँ अब घरधुरीको सबै ठाउँमा कार्यक्रम गर्दै आएका थियौँ। त्यो बिचमा ठ्याक्कै मनोकामनाको नजिक गएर चाहिँ हाम्रो गठबन्धनको साथीहरूसँग हामी पास भयौँ। मैले त हातै जोडेर शुभकामना भन्न गाडी हिँडेर थिएँ, त्यसै अगाडि गयौँ। अगाडि गइसकेपछि हामी यो ठाउँसम्म आइपुग्दाखेरि म दुई गाडी जति 2 मिनट जति अगाडि मेरो म भयो, म पैदल ठाउँ ठाउँमा गइरहेको थिएँ, अरू गाडीहरू पछाडि आइरहेको थियो। मलाई त साथीहरूले जोगाउनु भएको छ, यहाँनिर चाहिँ अलिकति झडप चोटो भइसकेको रहेछ।
यो गाडी लास्ट थियो।
मलाई चाहिँ म यतापट्टि आउन भन्न खोज्थेँ, साथीहरूले त मलाई माथि आक्रमण हुन्छ होला भनेर सोचेर होला मलाई उतातिर लानुभयो। म गइसकेको ठाउँमा किन लगाएँ मलाई, यहाँ त म गइसकेँ भनेको होइन, एकछिन यतापट्टि जानु पऱ्यो भनेर मलाई लिएर जानु, मलाई थाहा भएन। किन उहाँहरू त मलाई जोगाउनुतिर लाग्नु भएको रहेछ। त्यसपछि चाहिँ मैले यहाँ हेर्दाखेरि त पछाडि त यहाँ त भिडभाड देखिसकेपछि अनि साथीले आएर भन्नुभयो, एकजना हाम्रो साथीको हातमा काट्यो, उहाँले रोक्न खोज्नु भएछ। अनि उहाँ चाहिँ यहाँका मैले सुनेअनुसार यहाँको गठबन्धनका कङ्ग्रेसको जिल्ला सभापति भन्ने सुनेको थिएँ मैले, बुझ्न बाँकी छ, भिडियो नै आइसकेको छ। उहाँहरू र अर्को को मान्छेहरू चाहिँ आउनु भएर यहाँ आक्रमण गर्नु, मैले पनि भिडियो हेरेको थिएँ।
कतिजनाको समूहमा थिए उनीहरू?
हामीले हेर्दा 4-5 जनाको समूहमा थियो, तर त्यो एउटा फर्केर पनि आउनुभयो उहाँहरू र अगाडि बढिसक्नु भएको छ। मेरो प्रश्न चाहिँ के भने, ठिक छ उहाँहरूले आक्रमण यो कायरताको पनि पराकाष्ठा हो, केही भएन। म जोगिनु ठुलो कुरा होइन। मलाई प्रहरीले के भन्छ भने सर तपाईँ सुरक्षित हुनुहुन्छ भन्नुहुन्छ। म सुरक्षित किन? म आफ्नो सुरक्षाको लागि हिँडेको छैन नि। जो मसँग रहनुभएको छ आम मान्छेको सुरक्षा ठुलो कुरा होइन, व्यक्तिको रूपमा म सुरक्षित हुनु ठुलो कुरो होइन। तर जो आम मान्छेहरू चुनाव प्रचारमा आफ्नो आचार संहिता पालन गरेर हिँडेका छन् उनीहरूको सुरक्षा महत्त्वपूर्ण कुरा हो। र मेरो सबैभन्दा ठुलो आपत्ति के भने प्रहरीको अगाडि, प्रहरी र म्यादी प्रहरी सहितै प्रहरी र म्यादी प्रहरीको आँखा अगाडि यहाँ मान्छेले आक्रमण गर्नुभयो र प्रहरीले आक्रमणकारीलाई संरक्षण गरेर र्याली लिएर गयो। यहाँनिर प्रहरीले देख्दा देख्दै उसलाई रोक्नु पर्थ्यो, उसलाई समाउनु पर्ने हो नि त। कसको संरक्षणमा छ? राज्य पुरै हामीमाथि आक्रमण गर्न लागेको महसुस मलाई भयो। मैले सोधेँ, म सुरक्षित छैन कि के हो भन्दाखेरि उहाँहरूले भने तपाईँ सुरक्षित हुनुहुन्छ भने म व्यक्तिगत रूपमा सुरक्षित भएन, मेरो क्याम्पेन सुरक्षित हुनु पऱ्यो। मेरो एक एक साथीभाइहरू जो यसमा लागिरहनु भएको छ, हामी यहाँ कुनै सबैजना स्वेच्छाले घर घरबाट भोक भोकै यहाँ हाम्रो साथीहरू हेर्नुहोस्, चाउचाउको प्याकेट है, यस्तो कानुन दृश्य म देख्छु कहिलेकाहीँ। साथीहरू हामी यति धेरै हुनुहुन्छ, हामीले आफूले खाएर अरूलाई नखुवाउने कुरा आउँदैन। चाउचाउको प्याकेटबाट खाना खाएर साथ लिएर आएको, यसरी आफ्नो सुरक्षा लिएर आफ्नो गाडी विदेशबाट बसेर आउनुभएको उहाँले हाम्रो लागि भनेर हिँड्नुभएको मान्छे, यस्तो मान्छेको गाडीमा आक्रमण गरिएको छ। यो कायरता हो। यो कायरताबाट बाहिर निस्किनु पऱ्यो। स्वस्थ प्रतिस्पर्धा गरौँ, स्वच्छ प्रतिस्पर्धा गरौँ। यो गठबन्धनले गरेको स्पष्ट भिडियोमा देखिएको छ। मैले यो कति 5 दलको गठबन्धन होला, छैठौँ गठबन्धन चाहिँ गुन्डागर्दी जस्तो लाग्यो मलाई। यो 6वटा गठबन्धन चाहिँ हामी विरुद्ध लागेको भन्छु यसलाई म। यसलाई तुरन्त बन्द गर्नु पर्यो, स्वस्थ तरिकाले लगाउँ। नेपाली जनताले एकदमै सुरक्षित तरिकाले मतदान गर्न पाउने वातावरण बन्नु पर्यो। यो खुल्लम खुल्ला बिच सडकमा मान्छेहरू हामीलाई नागरिकले सुरक्षा गर्नु पर्यो। अहिले म अलिकति अगाडि गएको थिएँ, त्यस कारणले यो तुरन्त बन्द गर्नुपर्छ। र यहाँ आएर हामीले भनिसकेपछि पनि अहिलेसम्म मैले थाहा पाएको छैन गठबन्धनको र्याली चलिरहेको होला।